छिटो गर्नु न है।
ल फाइनली गाइस, आज चाहिँ हामी जिल्लामा आएको छौँ, मोरङ जिल्ला हाम्रो सेमिचोङमा। अब हामी काम गर्नेछौँ थोरै थोरै भए पनि। यहाँनिर हाम्रो कामहरू छ, हाम्रो साथीहरू यहाँ हुनुहुन्छ, तारा सर हुनुहुन्छ हाम्रो। ल फाइनली गाइस, हाम्रो आज यहाँनिर जिल्लामा चाहिँ खाना पाक्दैछ। आलु सर जय प्रेम, हाम्रो सरले आलु तास्दै हुनुहुन्छ। रायोको साग यहाँ माम पाक्दैछ है। हाम्रो यो अर्ग्यानिक भ्लगमा अर्ग्यानिक चुलोहरू छ अनि हाम्रो अर्ग्यानिक मान्छेहरू हुनुहुन्छ यहाँनिर, अर्ग्यानिक मान्छेहरू हुनुहुन्छ। अब हामी जानेछौँ काम गर्नको लागि।
हाम्रो सर चाहिँ टक्क पारेर रुख चढ्नु हुँदैछ, किनकि हामी चाहिँ यो रुखलाई यो फाल्नुपर्ने हुन्छ यो हाँगाहरू है। अनि अब हामी यता छौँ, हामी दुई तिनजना छौँ है गाइस। यहाँ हाम्रो सर, हाम्रो राकेश सर ओरिजिनल भ्लग्सको हाम्रो ए ओरिजिनल के पो अर्ग्यानिक होइन, सरी बिर्सेछु, हाम्रो अर्ग्यानिक भ्लगको हाम्रो लिडर उहाँ हुनुहुन्छ। उहाँले हाम्रो रुख झार्न आँट्नु हुँदैछ है गाइस। ल ए कटु फाट्छ है सर। हाम्रो मौसम सर पनि आउनु भइसक्नु भएको छ यहाँ छास्नको लागि। अनि यता हाम्रो सरले दाउ बोकेर आउनु भइसक्नु भएको छ। म चाहिँ फ्री, म चाहिँ एक भ्लग बनाउने मात्रै हो यहाँको। भ्लगर गाइस, भ्लगर केले काट्नु अनि हाम्रो काट्ने औजार नै है। हाम्रो अपरेटर सर हुनुहुन्छ केन्द्रको, ए नै जिल्लाको। नाकबाट फेरि ठुलो हो गाई। हाम्रो सर एकदम निरन्तर तरिकाले दिइराख्नु भएको छ यो आज जिल्ला जुन लक्ष्मी मार्गमा रहेको हाम्रो सेमिचोक भवनमा आज हाम्रो के भन्छ दाउरा फाँडफुट कार्यक्रम भइरहेछ अनि हाँगाहरू काटकुट भइरहेछ है। यसलाई चाहिँ हामी अब यसरी छास्नुपर्ने हुन्छ। उहाँको हाम्रो जेम्स सर अर्थात् गणेश सरले चाहिँ एकदम छासिराख्नु भएको छ ट्याक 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 पारेर। अनि यता हाम्रो मौसम सरको चाहिँ काम नभएर होला भौतारिराख्नु भएको छ यता र उता। गाइस कमिला छ त हौ, अनुहार कमिला आउँछ त गाइस। अनि उहाँबाट चाहिँ खाना बनाउनु हुँदैछ हाम्रो अस्मिता नाना हुनुहुन्छ अनि उहाँको भाइ हुनुहुन्छ। उहाँहरू चाहिँ कुक हो आजको लागि चाहिँ होइन। अनि यता भनेको हाम्रो सरले एकदम तरिकाले दिइरहनुहुन्छ, लड्नुहुन्छ है सर बिस्तारै है, केयरफुल भएर है। अनि यता हाम्रो सरको चाहिँ यो बाइकमा आउनुभएको अरे क्या आज, उहाँको क्रस फायर हो फेरि। Cross fire, organic cross fire, organic cross fire भइराख्नु भएको छ उहाँ चाहिँ। हाम्रो सरको पोज कडा छ नि फेरि। हाम्रो जेम्स सरले दाउरा काट्नु भएको अरे नि, यति मात्रै काट्नुहुन्छ, यत्रो 2 घन्टा लगाएर यति काट्नु हुँदैछ है। छास्नु आउँदैन रहेछ हाम्रो जेम्स सरलाई, सिक्नु के मबाट थोरै थोरै केही कुराहरू त भन्दिनँ म, मलाई नै आउँदैन। ढालो ढाल्नु भयो आमामा, अलि त्यो माथि चढ्नुहुन्छ राकेश सर, उयसमा पनि त्यो पनि रुख चढ्नु त कडा हुनुहुँदैछ, बाँदर थियो कि एक जमानाको। म पनि फाँड्छु, अर्को कहाँ छ यस्तो काट्ने, चढ्नु न, कसलाई खोज्नु हो यस्तो दाउरा काट्ने? खुकुरी खोइ, खुकुरीको व्यवस्था गर्नु पऱ्यो कि, म पनि छाड्ने हो। हाम्रो राकेश सर, राकेश सर ए बिस्तारै। एक जमानाको तपाईँ मङ्की हुनुहुन्थेछ हौ, कडा हुनुहुँदो रहेछ नि त रुख चढ्न त। आमा यति तलदेखि चढेर झारेर यहाँ माथि पुगिसक्नुभयो ल। जिन्दगी जोड छ है राकेश जेम सर, चिल पारामा हुनुहुन्छ नि हाम्रो राकेश जेम सर त, चिल पारामा हो नि त। उहाँ चाहिँ बिन्दास तरिकाले रुख चढ्नु हुँदो रहेछ यार, नडराइकन। यता हाम्रो सरको क्रस फायरमा आउनुभएको, आमा खुट्टा उहीमा छैन नि फेरि। आइपुग्नु भयो हाम्रो सर पनि। के भिडियो बनाइराख्नु, धेरै नबनाउनु।
हाम्रो राकेश सर चाहिँ एकदम डेन्जर हुनुहुन्छ, गरिसक्नु भएको छ काट्न पनि। This is पाखा झरो। गाह्रो छ, गाह्रो छ। तपाईँ त डेन्जर हुनुहुँदो रहेछ रुख चढ्न त झन्। फाइनल गाइस, हाम्रो राकेश सरले यहाँ तलदेखि फाड्दै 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 यहाँ माथि पुगिसक्नुभयो। अनि फाड्न चाहिँ धेरै गाह्रो हुन्छ नि त रुख चढ्न, ठुलो रुख छ नि त, यहाँ भिडियोमा मात्रै सानो देखिया हो, ठुलो रुख छ, त्यही भएर गाह्रो हुन्छ गाइस। अनि यता हाम्रो जेम्स सरले चाहिँ फाड्नु हुँदैछ, यसो ट्याक ट्याक काट्नु हुँदैछ। अनि उपर हुनुहुन्छ हाम्रो गुरुङ सर। हाम्रो गुरुङ सर चाहिँ हिरो भएर आइराख्नु भएको छ है। यता हेर्नुहुँदैछ कसरी चढ्यो हौ यो रुखमा भनेर सोच्नु हुँदैछ होला होइन, डिप कुरामा सोच्नु हुँदैछ उहाँले है। त्यही भएर यहाँ हाम्रो सब्जी पाक्दैछ, यता साग, यता हाम्रो सरले टमाटर काट्नु हुँदैछ, यता हाम्रो बाबा पुरा हामीलाई हेरिराख्नु भएको छ। उहाँ हाम्रो सरले चाहिँ यहाँ पुरा गरिराख्नु भएको छ, टक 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 पारेर होइन। अनि यता हाम्रो गुरुङ सर हुनुहुन्छ, पुरा हातमा कम्मर राखेर तान्नु हुँदैछ एउटा हातले, उहाँ बाहुबली हुनुहुन्छ। अनि यता हाम्रो सरले अर्ग्यानिक भ्लग्स, अर्ग्यानिक हो कि।
हातै पोल्दैछ।
हात नदिई हाल्नुभएको
होइन हौ, हातै पोलिसक्यो भने।
किन काटेछ?
होइन हौ, कति साह्रो दामी नै दियो कराईले।
भित्र के गर्नुहुन्छ तपाईँहरू दुईजना? के गर्नुहुन्छ तपाईँहरू दुईजना? त्यो के हेर्नुहुँदैछ? आयो यहाँ तल आइपुग्यो। हाम्रो सरले चाहिँ यहाँ तलदेखि काट्दै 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 टुप्पीमा पुगिसक्नु भएको छ। अनि त्यो ओ what is this यार, जुमै हुँदैन क्या हौ। ल ठिक छ, जुमै नभए पनि केही फरक छैन। हाम्रो सरले चाहिँ काटिसक्नु भइसक्नु भएको छ, अब अन्तिम स्टेजमा हुनुहुन्छ, काट्नु हुँदैछ गाइज। अनि अब हाम्रो सर राकेश सर बिस्तारै है, केयरफुल भएर है, फेरि पल्टिनुहुन्छ है। अनि हाम्रो सरले काटिसक्नु भएको छ। अनि अब हामी यस्तरी काट्नु गाइज। गाइज हाम्रो सर यस्तो कडा दिइराख्नु भएको छ। फाइनली गाइज यो चाहिँ झारिसक्यौँ है। अब टक्कसँगले यिनीहरू छास्नुपर्ने हुन्छ, हामीले पनि छास्नुपर्ने हुन्छ। अनि यिनीहरू चाहिँ अब नगर्नु हुने अरे। यता हाम्रो मम्मीहरू, स्थानीय मम्मीहरू आउनु भएको छ। अनि हाम्रो सरहरू पर खै के खोज्नु हुँदैछ नि। अनि यता हाम्रो जिएम सर यस्तो सिरियस भएर बसिराख्नु भएको छ गाइज। सेम यो एकले ढेँडो जस्तो देखिँदो रहेछ यार, यसरी बस्यो भने त। हाम्रो सर चाहिँ यहाँ यसरी तान्नु हुँदैछ है, यसरी तान्नु हुँदैछ हाम्रो दुईजना सरहरूले। अनि हाम्रो मौसम सरले चाहिँ सास्नु हुँदैछ है। अनि हाम्रो रोहन सरले चाहिँ पुरा तान्नु हुँदैछ, यता पनि तान्नु हुँदैछ गाइस।
भन्ने के छ हौ त्यस्तो? दम गर्नु भनेको तपाईँलाई मैले हुन्छ, कराउनुहुन्छ। यता हाम्रो रोहन सर हुँदैछ खानाको लागि, तर रोहन सरको हातमा के औजार देखिरहेको छैन मैले। ल अब चाहिँ हाम्रो राकेश सरले जम्प गर्न राख्नु भएको छ। राकेश सर, राकेश सर जम्प गर्नुहोस् न लु, रेडी होइन? 1 2 3 go. Finally guys हाम्रो सर निस्किसक्नु भएको छ। यति ठुलो रुखमाथि टुप्पामा चढेर झारिसकेर पनि यहाँ आइसक्नु भएको छ हाम्रो है।
ल गाइस, दबाडा अब यत्रो रुख हामी हातमा चढेको अहिले त के गर्ने होइन तारा सर?
कडा हुन्छ हो नि सर, हो नि सर, स्ट्रगल हो नि त हाम्रो सर, कडा हो नि त,
हजुर यहाँ यस्तो भइरहेको छ यार। Thank you.
कडा हो नि। ल
फाइनली हामी अब दाउरा बोक्न गइरहेछौँ। हाम्रो गाइसहरू गाइस है, डोरी सोरी बोकेर यहाँनिर उहाँ पनि भ्लगर हो होइन, उहाँ चाहिँ होइन दामी के भन्छ भोइस ओभर पनि हो क्या, दामी उहाँले चाहिँ भोइस ओभर गरिरहनु भएको हुन्छ होइन, लाइनहरू दामी दामी दिइरहनु भएको हुन्छ। अनि थोरै भोइस ओभर यहाँ दिउँ न सर प्लिज, एउटा जीवनको विषयमा दिनु न, जिन्दगीको विषयमा।
के दिउँ त हौ त्यस्तो इम्पोर्टेन्ट त खासै केही छैन जिन्दगीको विषयमा।
हजुर तपाईँले मायाको विषयमा दिइरहनु भएको हुन्छ, आज चाहिँ जिन्दगीको विषयमा दिनु न
जिन्दगी एउटा फुल सरह हुन्छ, जिन्दगी एउटा फुल सरह हुन्छ, सोचे त्यसलाई एउटा विचार के बोलो ल फेरि
प्लिज। यहाँ त्यहाँ डिस्टर्ब नगरिदिने हाम्रो तारा सरलाई। जिन्दगी एउटा फुलसरा हुन्छ, जिन्दगी एउटा फुलसरा हुन्छ, त्यसलाई कुल्च्यो भने
जिन्दगी नै धुलो हुन्छ।
जिन्दगी नै धुलो हुन्छ। वाह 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 वाह, दामी छ ल लाइन, thank you. यसरी हामी हिँडिरहेको छौँ गाइस। यता हाम्रो सरहरू भाइहरू भान्जाहरू हुनुहुन्छ हो। अब हामी जाँदैछौँ गाइस, बाँस बोकी बोक्यौँ हामीले गाइस लोक। ल यसरी हामी जाँदैछौँ
जिन्दगी हाम्रो बेसी पछाडि
हो। ल हामी छौँ अब आउने भ्लगमा हामी आउने नै छौँ। हाम्रो यता छ के हो, अनि हाम्रो के अरे बडी देखाउने भाइ हाम्रो पहिले सर्ट उयसमा सिक्स प्याकवाला हाम्रो गुरुङ रोहन गुरुङ,
भवन
हाम्रो तारा लिम्बू सर, मौसम सोताङ एन्ड म चाहिँ राकेश साम्फान भएर हिँड्दैछौँ गाइस लोक। अब हामी हिँडिरहेछौँ गाइस। ल हाम्रो यहाँ दाउरा यसरी ढलेको छ, हामीले दाउरा बोक्न लागिरहेको छौँ अब यहाँनिर गाइस लोक। झन्डै लड्यो। यो चाहिँ सिसौ यो ढलेछ,
सकिन्छ क्या
सकिन्छ ए सकिन्छ। यत्रो छ, हामी लगेर झाप राख्ने हो गाइस लोक।
यस्तो आउँछ क्या नोइज, त्यही भएर मलाई मन पर्दैन क्या भिडियो बनाउनु।
के कारणले आएको होला त्यो होला नि त, केही न केही रिजन, केही न केही रिजन होला नि त्यो आउनुको पनि। ए हामीले अब हाम्रो गुरुङ भाइले गुरुङले बोक्दैछ। ए गुरुङ भरे भरे एउटा एक्सट्रिम, भरे एउटा एक्सट्रिम। ल गुरुङ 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 गुरुङ। बाँधेर बिलान आउनु फेरि बोक्दैन भाइले।
फेरि लिम्बूहरू खतरा हुन्छ नि है, राई मात्रै हो क्या, अलिक अलिक नखतरा।
अन्त नि ल ल दियो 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 दियो।
म डर लाग्यो मलाई।
या उठिसक्यो त नहाँसौ न, उठिसक्यो यार। ल गुरुङ
गुरुङ गुरुङ सक्छ सक्छ सक्छ।
छिटो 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 छिटो। के हो भन्ने अरे?
उयो गर्नु आउनु न बरु
थिच्दिन माथि माथि सपोर्ट दिनु त ल तारा सर। ए अलिकति गर्नु न ल।
म सक्यो
ए गाइस लोक पनि यार।
खतरा छ है फेरि तारा सर फेरि।
ल तारा सर है
राकेश सरले जुरुक्कै।
उठ्नु सकिनँ। ल
ल
मलाई भन्छ त्यत्रो आफै उठ्नु सक्दैन अनि मलाई पो
अब जेम सर, जेम सरको पालो यो जेम सरको।
दुईजनाको बाघ छ त। छिटो गर्नु, ढिलो हुन्छ है, उहाँलाई ढिलो हुन्छ। 3 बजे गाडी पक्रिनु। त्यहाँ चाहिँ एउटा पर
जाने। ल आउनु भान्जा त बोक्नु, तारा सर म यता पकाइदिन्छु।
ओके।
ल ओके तारा सर बोकाउँछु। लु बोकाइदिनु त, ऊ जिएमले पकाइदिनु न त्यहाँ एक साइड। अनि ताराले त सकिन्छ एक एक साइड त मैले एक्लै त बोकेँ यार। भयो त्यो नगरौँ न, होइन एक एकपल्ट उठाइदिउँ न, पहिले एकजनाले उठाइदिनु।
गरम छ त्यसलाई।
अँ भान्जा हे एकपल्ट त नि। अँ ल तारा सर, तारा सर त एक्लै उचाल्नुहुन्छ। तारा सर ए तारा सरले उचाल्छ आउन। ल ल ल ल ल ल ल गाइस अँ ल हाम्रो ल हाम्रो जिएम सर, जिएम भान्जा र तारा सरले ल लानु है। ल ओके धर लाँदै हुनुहुन्छ।
हामी कडा हो नि फेरि, हामी यात्री
कडा हो नि हो नि। ल यात्री यस यस। अब यता मौसम र हाम्रो गुरुङ। ल लानु लानु एउटा तपाईँहरू पनि यो लानु न, यो एक एक साइड सक्छ के।
सक्दैन हौ हामी त, लास्टै उयो छ। उनीहरू त उहाँ मर्नु भइरहेछ,
ल ल त
सकिँदैन हौ एन्जल।
सक्छ एक एक साइड त यहाँ उनीहरूले पुऱ्याइसक्यो होइन,
उयो छ नि
पुऱ्याएको छैन
यसको टुप्पा त सकेन भने झन् त्यसको फेदमा आएपछि सकिन्छ।
कस्तो यार। लु लु गल्लाउँ त, गल्लाउँ गल्लाउँ गल्लाउँ
म आँटेको, मैले त्यो नभए सकेको भए पिराउनु थियो त्यो हैको गले लगाउनु आँटेको।
गल्लाउँ न त लु छिटो गल्लाउँ।
डोरी लाऊँ न पहिला, अनि गल लाउँदा हुन्छ।
त्यही त डोरी लाउँ न त पहिले।
खालि डर डोरी लगाउँ।
यो हो यो डर छ।
एकपट्टि मात्रै हुन्छ त,
दुईपट्टि यसैले गर्ने क्या भाइ। उठाउनु त यहाँ अलिकति उठाउनु त ल, म तपाईँलाई आइडिया सिकाउँछु।
फेरि यो तन्किन्छ होला नि त, अनि फेरि यो तन्किन्छ होला हौ यो पहिले
ए डबल गरौँ ल भान्जा, तन्किन्छ थाहा छ पहिले हामीले गरेको। बराबर बनाउनु उठाउ। ओके
यो त तन्किन्छ हौ। एन्जल अर्को पनि थप्नु
अझै उठाउनु एकचोटि। लु अब चाहिँ लु भयो।
यति उठाउँदा गानै फुस्किला जस्तो गर्छ। होइन त्यो मैले उठाएको भए सक्थेँ कि, खुट्टामा पो थर्र काम्न थाल्यो नि, अनि कम कम थियो त्यो। एन्जलले चाहिँ त्यहाँ पुर्याएर छोड्यो भने बजार मुई पनि मुई पिरी झार्थ्यो बजार।
तान्दै के अरे अझै तान्नु अझै तान्नु।
तर पहिले हलुका थियो नि एन्जल, त्यो पहिलेको त झन् उयसको होइन त्यो त के अरे
सिसाउकै हो नि यार, किन होइन सिसाउने मेरो भाइ।
चिसो होइन नि त्यो त, अलि उयो थियो क्या,
ल उठाउ
अलि हलुका थियो क्या जस्तो लाग्छ क्या त्यो।
अझ उठाउँ। अहिले हो गाइस, लोक इधर हामी यो मुढा बोकिरहेको छौँ।
What is this यार? स्क्रिन त बबाल छ त।
हामी यो मुढा बोकिरहेको छौँ।
ए पारा
अब हाम्रो आउँदै हुनुहुन्छ जिएम र हाम्रो देमा। देमा छिटो कमान गाइस, लोक हामी यहाँ छौँ।
खुसियाली एउटा थपिदिउँ यहाँ है, एउटा माथि एउटा हालेर लैजाऊ।
ल फेरि तिमीलाई दुई शब्द, तिमीलाई दुई शब्द सबैले। हाम्रो आइरन म्यान, ए आइरन म्यानको स्टिल म्यान बढी देखाएको थियो, स्टिल म्यान कहाँ जमाना
मैले त थपिएँ त दुई शब्द। त्यहाँ बेजत नहान्नु न, अरे फेरि मेरो कमाइ यति आउँछ। त्यो दुईजनामा त गाह्रो
लु छोडिदिनु।
गयो। नहलाऊ है, हल्यो भन्दा फेरि यो त
ओके
दुई हल हाम्रो के अरे युवाहरूको
कोही छैन, कोही छैन।
समूहले यो पार
जियाम दाजु पछाडि नहिँड्नु न। म त अगाडि आउँदिनँ है। अह, तपाईँ जान्छ जियाम दादा? त्यो जियाम दादा छोड्नु न त्यहाँ। अनुहारमा बोक्न कति गाह्रो परेको छ।
ल
यस्तो
गाइस, हामी चाहिँ फेरि पनि दाउरा बोक्न जान्छौँ होइन। पछाडि चाहिँ हाम्रो देमा हुनुहुन्छ, ए मुढा बोक्दैछ।
दाउरा होइन, हामी मुढा बोक्दैछौँ, मुढा, मुड्को
पछाडि चाहिँ हाम्रो देमा पनि हुन्छ, ए मुडको, मुढा नै होइन मुडको।
मुड्को
गाइस लोक हामी चाहिँ अब यसरी हाम्रो टिआर सर छ।
धुलो नउडाइकन हिँड्नु न।
ओ गड, हामीले कहाँ धुलो उडाएको छौँ त हामीले होइन?
यसरी हिँड्नु अरे क्या।
यसरी यसरी हिँड्नु न, त्यसरी यसरी यसरी हिँडे पनि त पत्तामा त्यस्तो ड्याङ ड्याङ सिद्धे नहिँड्नु न भनेको।
यसरी ओ जिओडी ओके छ त, त्यसो भए ठिक छ गाइस। हामी एमयुडिए बोक्दैछौँ मुडको। हाम्रो यात्रा यसरी सुरु भइरहेको छ गाइस होइन। एउटा मुडको यहाँ फालिदिरहेको छ, अघि नसकेर बोक्नु, एउटा त्यहाँ छ, यिनीहरू त बोकिहालिन्छ होइन।
नसके
अब मेन कुरा ठुलो ठुलो मुडको चाहिँ हामी बोक्दैछौँ गाइस। लोक लगाइस लगाइस लगाइस,
भयो हौ, कति धेरै
टिङ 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 टिङ।
के गरेको हौ?
हामीले त
राखेको चाहिँ म त काँधमा हाल्दैन।
लु 1 2 3 गो।
अब म त कसरी हिँड्नु, अप्ठ्यारो भयो नि त।
यसरी हिँड्नु न अगाडि।
छोटो मान्छेलाई
देमा अगाडि कुद्नु ल,
नाइ
काट्ने दुखेर मर्ने बेला भएको बेलामा क्यामेरा
केटो टोइलेटको छेउमा
भएन नि अब त। तपाईँको त त्यो क्यापले तपाईँको अनुहार त देखिँदैन।
अलिकति हिँड्नु। यहाँ अब हेर्नु, यहाँ भारीमा यहाँ
म त अहिलेको बाटो होइन त हौ।
अर्कै बाटो ल्याएर हेर न।
खोइ नाचेको मान्छे आएछ एउटा, खोइ खोजिन नबोलाउनु है, गिद्दी हान्दै थियो, पैसा माग्दै थियो क्या, पैसा माग्दै थियो।
फोन
किन
त्यही इटरीसम्मको भाडा माग्दै थियो, छैन हामी चाहिँ काममा आएको भन्दै थियो। के को भाडा? इटरीसम्मको भाडा मागेको थियो, यसो गरेर हिँडिहाल्यो।
इटरीसम्मको भाडा अरे हौ।
तरिका आनाकानी नगरिराखौ न।
चिर्नुपर्छ नि त।
अहै।
अब कस्तो पारेको
लुगा लिएर आउनु।
ए सबै गयो नि अब त्यहाँ त सर बनायो त। 1 2 3 go। जाऊ जाऊ। कति गरौँ आमामा मरे म यार।
यसले त माने भयो त नि।
अगाडि र पछाडि हुँदैछ।
कति गरौँ आमामा।
त्यो सकिन्छ के भरेको?
ओहो
नहलाम न नहलाम, यो हल्लेर त झन् घ्याचा घ्याचा गएर दुःख।
नलाई छिटो त्यही भएर अलिक सजिलो भन्नुपर्छ भने के हो क्या। पल्लो पल्लो पर्छ
तारा
केटाले
तार सपोर्ट दिनु
बोकेर केटा
भाइ छिटो हिँड्नु न।
बिचरा कति गाह्रो परिसकिसक्यो, छिटो हिँड्नु भन्नुहुन्छ।
म ठुलो बोकेर आएको क्या यत्रो।
धेरै नउठाउनु त अनि यस्तो नि हुँदैन त नि फेरि। ठिक्क उठाउन तपाईँले पनि सक्ने, हामीलाई पनि सक्ने। त्यहाँ हिँडेको
रियल साथै
आएन स्थान।
आउन त मान्छे फेरि कुटौँ न। म पछि चन्चल गर्छु। अब चाहिँ चोरको छिर्छ होला तर म आउँछु। भाइलाई सार गराउनु सार सार उठाइदिनु।
म अल्लोतिर पऱ्यो नि त।
म भन्दा अग्लो छ अनि यो कसरी उचाल्नु? साथै थामिँदैन, साथै पुग्दैन।
यहाँ त
ल है ल है बिस्तारै ल।
ल ल ल तारा साथी सपोर्ट नदिएको भए त झिस्रिने रहेछ त।
मलाई झन् यता भोचोमा परेर त्यस्तो
अब त्यो अर्कोले त मार्छ त नि। त्योभन्दा कम्ती त हलाउनु नसकेको।
अलिक मिलाउन यो अलिक यसले गर्दा धेरै म तपाईँहरूलाई साह्रो पर्छ भन्ने कुरा मलाई थाहा थियो त। मलाई चाहिँ आनन्द भयो अहिले चाहिँ। भन्दाले त धेरै बोकेर
मैले कत्रो हानेँ नि।
आयो अलिक तान्नुपर्छ नि त।
साथीहरू आए आए गर्छ, म झन् आए पनि भन्न नसक्ने।
टाढा छ त्यो पछाडिबाट त्यो
यो उनीहरू त्यस्तै गर्छ भनिदिनु पऱ्यो नि होइन।
होइन, त्यो उचाल्दाखेरि सुरुवातमा त कम्ती साह्रो परेको,
म आए पनि भन्नु नसकेको क्या, कस्तो भारी परिरहेको छ आफू। साथीहरू आयो के आयो गर्छ,
उचाल्नु नसकेर
उचाल्नु नसकेर काट्न लाउनु नसकेर।
त्यो बीको बोट पनि झार्ने बेला भयो, साह्रो घोच्यो।
मैले अहिले त झार्नु चाहिँ
केटा साँच्चै साह्रै पऱ्यो आयो भने
अब कम्ती गरौँ त पछाडि एकचोटि बोकी हेर्नु न।
कम्ती गाह्रो परिरहेको छैन आफू चाहिँ। केटाहरू चाहिँ आया के आयो गर्छ, त्यसो भने झन् आफूलाई नि डर आउँदो रहेछ क्या।
मैले पनि आयो क्या भन्दै थिएँ नि। सपोर्ट गर्नु पऱ्यो नि त केटाहरूलाई यार, सबैलाई बराबरी परेको छ भन्ने हुँदैन।
अनि सपोर्ट चाहिँ त्यस्तो हुन्छ आयो।
अनि मतलब यसलाई चाहिँ साह्रै परेको छ भन्ने हुँदैन नि त।
अरे उसलाई पनि यस्तो रहेछ भनेर सहन्छ नि त होइन, त्यो हुन्छ नि त होइन।
बिचरा भान्जालाई चाहिँ गाह्रो भइरहेको आयो क्या।
भाइ त त्यस्तो गर्दो रहेछ।
उयो तपाईँको म पनि निहुरिसकेको छ यार, तारासाले त्यो नबोक्नु त कस्तो भइसकेको थियो क्या।
मलाई चाहिँ त्यस्तो आइ आइ गर्नु आउँदैन क्या। आइ आइ गऱ्यो भने झन् त्यो उयो बल परेको के अरे बल घटे जस्तो लाग्छ कि, अनि बरु सहेरै गर्ने हो कि।
मैले सबैभन्दा बढी यो लागेको चाहिँ माया लागेको चाहिँ मौसम क्या यस्तो गर्दा
ओह्रालोमा पऱ्यो कि म उकालो पऱ्यो त उयो ढिकीमा ओह्रालो भएर त्यहाँनिर क्या।
लु जाउँ फेरि। अब त्यसलाई खुवाइदिउँ म एक चरण चिसो खुवाइदिउँ म
उसलाई खानु लाऊँ न। अब मसँग छैन पैसा, उसलाई 500 दिएछु।
त्यसकै खाइदिउँ भरे खाजा खाउँला
खाजा चाहिँ कसले खुवाउनु मामाले?
बाँकी खाउँला नि त्यहाँ दिन्छ नि मेरो नाममा म
अँ भोलितिर दिइहाल्छु। कति 5जना छौँ भाइ, एक्सट्रिम लिएर आउनु नि त पाँच
पाँचवटा
500को खाइदिउँ न।
6जना नि डेमा पनि छ नि
जाउँ लु।
अनि खोइ त पैसा छैन। अनि
100 थप्नु नि उयो मिलाउँला पछि।
कोसँग 40 रुपियाँ छ, मसँग 60 रुपियाँ छ।
भान्जा छ ए उयो छ नि हाम्रो के अरे रन मेरो भाइ छ नि
जहिले मसँग हुन्छ पैसा।
40 रुपियाँ छ।
अहिले 50 रुपियाँ ल्याएको थिएँ कि बदाम किनेर खानु भयो क्या।
त्यो भरे बस्छ हिँड्दै जानुपर्छ।
नत्र
म क्यासै बोक्दिनँ क्या अचेल, यो के अरे अनलाइनबाट गर्ने बानी।
त्यो सबै गरौँ न।
मोबाइल मेरो के अरे बाइक सर्भिसिङ गर्ने बेला
पानी खानु हाँडी सुक्यो यार मेरो त।
40 रुपियाँ थप्नु त मामा यसमा
ए त्यो
छैन मेरो त भान्जा।
40 रुपियाँ थपिदिइराख्नु न, पछि दिन्छु तपाईँलाई।
रिटर्न सरले मेसेजै रिप्लाई
ए भगवान्, गोजी छाम्नु त छैन भन्छ झन्।
छ
छैन, मसँग गाडी भएको कहाँ पठाउनु भएको छ मम्मीले?
ए छ होला तिमीलाई त ल
ओइ ओइ
के केटाहरू यार। के तिमीलाई लगाइरहने, उतालाई चाहिँ लाउनु नि धोरी बरु
सधैँ बिमा पऱ्यो नि त, चिलाउने रहेछ नि त यसले।
जोडी चल्दै गर त।
के पऱ्यो
ए अब दुईवटा त कसै लानु नि।
बरु ग्रुपमा पनि फोटो हाल्नु पर्ने होला, पेजमा पनि फोटो हाल्नु पर्ने होला। पेजमा हौ
कुन पेज हो?
म आउँछु, म आउँछु।
ए यो काम गरेको म त नहाल भन्छु है। कुन पेज हो? म त पेजमा छुइनँ त। खै म त थाहा छैन है कुन पेजमा।
त्यहाँ चाहिँ अलिक उयो छ क्या, तपाईँले अलिकति लिएर गर्नुहुन्छ, अलिकति दोरी अलिकति ल्याउनु,
उता निकालौँ पुरा बाटोमा निकालौँ न।
दोरी अलिकति ल्याउनु न।
चलाउ न त नि।
हजुर अलिकति ल्यायो भने अलिक उयो पनि हुन्छ नि त, मलाई पनि राहत हुन्छ अनि दुईजना पनि बराबर हुन्छ नि त।
कस्तो कालो कालो हो। हुँदैन हौ, पछाडि दुईजनाले बोक्दा हुन्छ।
हुन्छ ए एकजनाले हुन्छ यहाँ उचाल्नु
होइन हौ, एकछिन यहाँ मिलाएको।
बाटो निकालेर यहाँ कहाँ आउँदा लगाउनु।
लु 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 उठाएर न बोकिहाल्नु। 1 2 3 गो।
ओ मेरो काठ मिलेन।
ओइ ओइ, के गरे?
उल्टो उल्टो बसेपछि यस्तै हुन्छ क्या मेरो।
ल हेर न के भएको।
मैले हो र मैले यहाँ काम गरिरहेको छु, देवाले हानेको
अहिले मैले चाहिँ कहिले म लत्ताले हान्छु र कसैलाई
हातले हानेको।
अहिले।
लु खोला ल्याऊ साथीहरू, जाउँ। ल फाइनली अब हाम्रो युवाहरू यसरी हुनुहुन्छ। तारा सर, हाम्रो मौसम भान्जा, हाम्रो गुरुङ अस्मिता देमा, जिएम भान्जा हुनुहुन्छ होइन। यहाँ चाहिँ म छु। अब हामीले खाना लागेको छौँ। गाइस लोक एनर्जी ड्रिङ्क हानिन्छ, दामी काम गरिन्छ कि होइन। तारा सर दुई शब्द दिउँ न यार, के तपाईँ चाहिँ यार मौन तपाईँ यार।
साइड जाओस् न।
ए लास्टमा माया,
एउटा सायरी जाओस् न, तारा सर त सायरी अनि
के भन्नुभयो तपाईँले मलाई? के भन्नु
लास्टमा माया गरे चाहिँ दामी लाग्छ क्या त्यो चाहिँ।
मायाको सायरी जाओस् न त है।
ए अरू चाहिँ केही बुझिँदैन होइन, लास्टमा माया गरे चाहिँ
यार? बुझ्नुहुन्न मेरो बिल हान्नुभएको?
होइन, याद हुँदैन क्या, बुझिँदैन होइन।
म बुझिहालेँ,
तारा सर दुई शब्द जाओस् न यार सायरी
म बुझिहालेँ।
जाओस् अघिको जाओस् न, मलाई सम्झेर हाल्नु त अघि।
जाओस् त ल।
मेरो अघि एउटा स्टोरी सुनाइदिएको थिएँ कि सायरी पुरै गरेँ क्या, बनाउँछु भनेको हाल्नु न।
ल ल दिउ दिउँ न तारा साथीहरू आफ्नो भएको त दिने हो क्या।
छिटो न।
के चाहिँ दिने भनेको
सायरी चाहिँ आफ्नो एउटा सायरी
सबैको माझमा क्या सधैँ के एक्लै हान्नुहुन्छ यार, हामी सबैको ग्रुपमा हान्नु न मजाले।
अनि त नि
हामी पनि टक्क सिरियस भएर सुन्ने हामी टक्क उहाँलाई कन्सन्ट्रेट उहाँमा ध्यान दिने।
मैले नि बिर्सिसकेँ यार अघिको त कुन पो भनेको।
ओके
लु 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 सुरु
मलाई आउँदैन
अनि भइरहेछ त हो सुरु त।
छिटो ए गर्नु नपर्छ।
कति राम्रो।
छिटो छिटो न सायरी गो। खोइ त
म सोच्दैछु कुन भन्नु भनेर, मलाई पनि आउँदैन फेरि भनेको
तार सार सकिन आँट्यो यार। ए चटपटे भयो त अरे क्या, यहाँ थुक्पा भयो त झन्।
अहिले चाउमिन खाने त हो, अब चाउमिन साउमिन चाहिँ यो फेरि
सानो फेरि यो खाने भए चाहिँ साथीहरू फेरि स्पोन्सर खोजौँ होइन। निकालेको छैन, मैले अघि निकालेको छ है म त। गाइस ल अरे
त्यो पनि एलिसाले अब यो बिल देखायो भने कराउँछ। मैले 500 मात्रै गर्ने भने कि होइन हामीले
मान्छे लागेको कति हुन्छ यहाँ?
त्यही त 500ले मात्रै पनि होइन 3000 सक्छ।
अन्त हुन्छ
मुढा ठक्क गरेर देखाइदिनु। यत्रो यत्रो मुढा छ
भिडियो प्रुफ छ त, भिडियो प्रुफ।
गर्दै यो खानुको मजा बेग्लै हुन्छ क्या फेरि।
वाह भन्दै
अब वाह हुन्छ नि, वाह लास्टमा जाओस् न।
यहाँ म कस्तो कस्तो मरो भएको लान्छ, म आफै निस्किन्छु क्या मुखदेखि।
पानी सेयर त गर्नु लाग्यो नि मैले,
ए सेयर गर्नु लाउनु भएको थियो क्या, मैले पुरा सबैकोमा सेयर गरेको थिएँ, तपाईँलाई पनि गरेको थिएँ, तपाईँले गरिदिनु भएन होइन।
प्लिज भनेको
के
कुलो कुरा हालिदिन्छु नि म
सेयर गर्नु
सेयर
प्लिज।
हेरिदिने खालको।
होइन। अब मैले चाहिँ तपाईँलाई सेयर गरेँ, अब फेरि तपाईँलाई पनि अहिले सेयर गरिदिइरहेको हुन्छ, कसको हेर्छ?
पनि हेर्दो रहेछ
भन्नु नै।
ल हामी चाहिँ सुन्ने है।
जिन्दगी पनि एक्सट्रिम जस्तै रहेछ साथी, कहाँ गएर सकिन्छ ए मिलेन, सरी सरी। ए अब आयो।
जिन्दगी पनि।
जिन्दगी पनि एक्सट्रिम जस्तै रहेछ साथी, कुन बेला कहाँ गएर रित्तिन्छ थाहा नै नहुँदो रहेछ साथी।
फेरि नबिर्सिने।
कस्तो लाग्यो?
है।
मेरो पनि फुड होला, मेरो पनि फुड है। जिन्दगी रेडबुल जस्तै रहेछ साथी, कहाँ गएर घोटिएर सकिनु पर्ने थाहै हुँदैन।
आऊ।
कहाँ गएर गुचिनु पर्ने हौ?
होइन भयो। वा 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 वा
जिन्दगी एउटा फुल जस्तै हो, कुन दिन फुल्छ कुन दिन सोकिन्छ थाहा हुन्न साथी।
त्यो पनि झर्छ पनि होला।
मलाई त साथीको मात्रै साथी
धन सरलाई यो यहीमा शैलीमा एउटा भन्नु लाउनु पर्थ्यो, यस्तो दाइ भन्छ।
अलि नगर्नु न, म गर्नु भन्छु
ल ल ओके ओके
ए एकछिन
ए के सिरियस
ए भन्दैछु ल ल है स्टार्ट हो भन्ने।
ओके ल दियो।
जिन्दगीमा न तिम्रो साथ पाएँ न तिम्रो माया नै पाएँ, केवल पाएँ त यादहरू माया।
म त अझै आउँछ होला सकिपो गएको त माया भन्नु बित्तिकै।
म त हेरेको हेरे, म त हेरेको हेरे भयो माया भनेर दामी लाग्छ।
आए
ए खतरा छ ल खतरा।
अब अर्को ल,
ओके ल तारा सरले दिने भयो आज चाहिँ ल।
अब एउटा ल।
Okay okay.
जीवनमा साथ दिन्छु भनेर हात थामेको ती हातहरूले आज आएर बिच बाटोमा नै तोडेर गयो नि माया। बोला भन्छ जमल भयो।
खतरा छ त नि।
अब त भयो
हो अब म एउटा दिउँ।
भएकोबाट पनि एउटा हानिदिउँ न त नि।
भयो भएको भयो भनेको चाहिँ के हो?
ल बाइकबाट सकिहाल्यो क्या।
सकियो भन्नु खोजेको क्या, अब सक्यो टाइपको पनि एउटा हानिदिउँ न साइड भनेको।
ल तपाईँले भयो भन्नु नि। जिन्दगी यस्तो मोडमा आएर रोक्यो नि साथी, जुन कुरा तिमीले आश र भरोसा दिलाएका थियौ। ए आएन
वाह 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 वाह।
त्यसै माया थपिदिइहालेको सकिहाल्यो।
अन्त माया
त्यो मायाको कुरा होइन नि त, यो अर्कै थियो कि कस्तो बिर्सेको आएन, भएको कुरा दिइरहेको थियो नि त, अनि त्यसमा टिकट टुङ्गाइदिनु पऱ्यो नि।
हो तेरिको वा ठगिदिइहाल्यो भनेर नि।
ल ल ल फेरि फेरि रिपिट हान्नु।
One more, once more.
Artist mode action.
आएन। आएन।
जिन्दगीको यस्तो मोडमा आइपुग्दाखेरि सबै कुरा ब्ल्याङ्क भएछ, त्यही भएर केही पनि आएन। माया खोइ वाह दिउँ न यार।
कहाँ चढ्नु भएको लड्नको लागि? बाँदर जस्तो हेर नि त्यहाँ। ढेँडो। आयो ढेँडो अरे, हेर न त्यहाँ। के हो, सक्नुहुन्छ कि लडिजानु होला फेरि?
यो भाँचिन्छ जस्तो छ यार।
छिटो गर्नु न है।
ओइ के भएको यार? छ्या केटाहरू यार।
राखु राखु भन्दैछ त।
ए मासाले म त मऱ्यो भनेर राख्ने यार।
राखु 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 भन्छु।
ओइ ह्वात्तै राख्नु मलाई त मुला। के अनि केटाहरू त अनि यार गोरु जस्तो नगर न।
यहाँ नि यहीँ तल आइपुगिसक्यो।
भिडियो भइरहेछ,
अँ
कान हाले जस्तो गर्छ नि केटाहरू। सायद
रोहन सर त पुरा यस्तो बसेको आइरहेछ त्यहाँ निहुरेको।
हुने त झन् कस्तो मर्छ यार यो।
यताबाट गर्नु न,
अब कता हो अगाडि चाहिँ सुरुमा?
सकिन्छ हौ। यो हामी अगाडि बोक्छौँ नि त, उचालिदिनु तपाईँ पछाडि आउनु।
अन्त भरे सक्नु भएन भने यो गर्नु न,
अगाडि बोकेपछि तपाईँहरूलाई सजिलो हुन्छ क्या सर। ल
आम्मामा यार यो
आउनु न यहाँ, उचालिदिनु।
नतर्सिनु न, तर्सिन चाहिँ।
को लाउने कान हो र?
म लाउँछु।
ओइमा
छिटो उचाल्नु न, छिटो उचाल्नु, तलतिर
तलतिर उचाल्नु अरे हौ।
काट्दैन बिस्तारै।
पछाडिकोले नसक्नु भनेको, पछाडिकोले सकेन हौ,
उता पछाडि भएन नि त।
पछाडि भएको छैन हौ, पछाडि उचालिदिनु अब।
लाग्दैन त यो। नलाउ नलाउ। आया यतै नगर है केटाहरू।
बिस्तारै हिँड्नु।
मलाई झोकिन
राखौँ एकछिन।
ए ल ल ल जाऊ जाऊ जाऊ।
साह्रो
काँडा घोच्छ क्या यो काँडा निकालिदिनु त।
बिस्तारै राखौँ, बिस्तारै राखौँ न।
यहाँ यो बुढी औँठीमा छ पछि तल।
राखौँ राखौँ।
काँडाले घोचेको
लाग्यो भए के हुन्थेन क्या।
यी हेर्नु न।
ल हो,
बबाल भयो भिडियो।
यसले त यार
झन्डै एकपट्टिको एकपट्टिको झन् निकाल्यो।
घोचेर फेरि यार
डल्ला डल्ला परेर, डल्ला डल्ला परेर निस्किनु खोज्छ त नि हौ।
केटाहरू म अहिले त बेसी आयो त मैले गरेँ होला।
ओ मोबाइल साह्रो
जीवन दाइले उल्टै हामीलाई पो तर्साइरहेको।
अनि काँडाले घोच्यो
आएर नभन्नु भन्दै
के आएको थियो।
मौसम सरलाई झन् गाह्रो है क्या।
मौसम झन् खौली खौली।
नजिकबाट कसरी खिच्नु?
मेरो आँखै घोच्दै क्या त्यो पातले नि फेरि काँडा त्यति बेलै उयो भयो क्या। अनि आइया के आएको छु केटाहरू होइन।
कस्तो मजाले देखेको
बिजाउने भन्छ लु लैजाऊ कि लैजाऊ अरे।
बाउ।
ए तेरो काँडा घोच्नेले गर्दा मलाई साह्रो पर्छ। यहाँ अलिअलि उचाल्दाखेरि त मलाई सहज भइरहेको थियो, काँडा त निकाल्थेँ भनेको चाहिँ कम त साह्रो परेन यार।
मामाले फेरि क्या यता त्यो अग्लोमा आएपछि त यता तल सबै भार पर्दछ क्या, यता होचोमा
ऊ आफै घौलातिर जाँदो रहेछ नि त नि।
केटाहरू अग्लो अग्लो पर्दा उताको अग्लोमा पऱ्यो भने यता होचोमा भार पर्दछ।
तेरो मलाई भार पऱ्यो नि त नि बिहान।
भोलि त काठ दुखाएर मर्छ होला। आयो भन्दा कत्रो कत्रो मजेर लाग्यो है।
अहिले त ब्रेक हान्नु न, अब
आइद हौ, उयो गर्नु परेन,
भरे दामी मिलाएर हान्नु है यो हाम्रो सङ्घर्षहरू।
सासै ननिस्किएर हो।
सङ्घर्ष
सानो निस्केन अरे।
लु जाउँ बिस्तारै बिस्तारै। धन्न यो चाहिँ यार बाबाले कसले बाटेको डोरी खतरा, हाम्रो बाबाले बाटेको होला यो डोरी।
को बाबु भनेको? यहाँ बाबाले? ए
बाबाले हो कि चन्द्र दाजु कसले हो, त्यही भएर सुरुमा खाएपछि यो गरौँ भनेको कारण यो हो क्या।
एक्सट्रिम सेक्सट्रिम त कहाँ अब गयो होइन नि, खाएर चाहिँ यतिको बलायो भने नभए कहाँ भरे
तेरो त खाने बित्तिकै ठुलो गर्ने, सानो त ल्याइहालिन्छ भन्ने कुरा क्या।
यहाँ त डेङ्गु रहेछ
ढ्याङको रहेछ अरे।
त्यो डेङ्गोसी सेङ्गोसी लु
फेरि उठाउन अलिक गाह्रो पर्छ नि।
परिहाल्छ यहाँ झन् अप्ठ्यारो ठाउँ छ।
लु जाऊ बिस्तारै बिस्तारै।
यो अगाडि बोक्ने साथीहरू
अब
12 बजीसक्यो।
12 बजिसक्यो।
यहाँ पछाडिकोले त यहाँनिर गानो फुस्टाइसक्यो,
होइन यसलाई अलिक अलिक अगाडि यो छोटो दूरी भएर नि हामीलाई भार परेको, अलिक लामो गरौँ त्यसलाई।
कुन
सपोर्ट भएन नि त।
छिटो। ए
के हो आमाले यहाँ त
डेमा अनुहारहरू खिच्नु न हौ यहाँ मान्छेहरूको।
किन अनुहार खिच्नु हौ?
ए माथि टेकाउँ न। ओइ बिस्तारै हौ, बिस्तारै राख्नु भनेको।
धुलो उडेको हेर न म।
आयो हाँसिदिएर मऱ्यो म त। खै रोहन आउनु हाँस्नु भन्छ र हाँस्नु गरेपछि त हाँस्नु।
भान्जालाई हेर्दै हाँसेको हाँसै गर्दा फेरि
भान्जा कस्तो गर्यो अरे? गरेपछि आफूलाई नि बल यता बोझ आएको जस्तो हुँदो रहेछ क्या आफूलाई झन्। अनि गाह्रो
आयो हँसाएर माऱ्यो यार हामी।
10 मिनटकै भइसक्यो। ए केटाले सिकायो है, सिकायो मौसम सर। ए केटीले पारा लगाएछ है, अब चाहिँ दिन्छ नि फेरि
यस्तो काम गरेर भने थोरै उसको मात्रै खिचेर ब्याकग्राउन्ड चाहिँ पुरा स्याट लगाइदिनु भने क्या मौसमको
ए
दुखी पाएको छोरा भन्दै
कसको अरे?
दुखी पाएको छोरा अरे, त्यो दुखी पाएको भने दुःख पाएको भने होला, दुखी पाएको
मिलाएर बुझौँ न।
दुखी पाएको छोराहरू छ।
भाइले नि घरिघरि त दामी दामी शब्दहरू बोल्छ नि।
छोरा आउँछ, दुखी पाएको छोराले सक्नु है यता।
यस्तो स्माइल दिन चाहिँ हेर न मस्केको दिइहाल्छ केटीहरूले।
त्यसलाई मस्केको भन्दैन क्या, त्यसलाई हाँसेको भन्छ।
लगेर बोरा हालेर बिच जङ्गल लगेर जानु के जानु भनेर
बुझ न हौ।
एकचोटि के अरे उतरण बाबाले क्या लेटाइमा
किन हान्नुपर्ने
यिनीहरूलाई त म त घरिघरि कस्तो बुढोले नि अति भएछ नि त्यो त।
हान्छ
उतरण बाबालाई 2 दिन निन्द्रै लागेन अरे होइन।
तपाईँ भिडियो बनाइदिनु न, म बोक्छु बन्चरा।
ए साँच्ची तपाईँको भिडियो आएको छैन फेरि।
भएको थियो माको
होइन, त्यस्तो छैन त घरमा त, अर्कै अर्कै बनाएको छ।
त्यस्तो पनि हुन्छ?
नबनाउनु है।
What is this यार?
धन सरलाई अझै सोध्नु पर्नेछ।
किन रुन्नु भएको तपाईँ चाहिँ? धनसरको साह्रै मिस आयो जस्तो छ है।
पीडा यहाँ छ नि त, पीडा यहाँ छ नि त देखाउनु
पीडा मैले देखाएँ नि त, पीडा हो यहाँ पीडा रहेछ नि।
लु उठाइदिनु ल काट्ने
सुरुमा चाहिँ किन रुनु भएको अरे? पीडा यहाँ छ नि त।
ल भन्छ
What is this यार?
उल्टो भयो नि त।
अघि रोहन सरको जस्तो होला नि फेरि।
हामी म त टाउकोमा मुनि थिचिरहेको।
म उतापट्टि थिएँ
त्यही त, म उतापट्टि थिएँ।
हो त्यही भएर क्या उल्टो भयो।
टिआर सर ल आउनु त्यता।
हामी साथीमा खाना
म कडा भिडियो बनाइदिइरहेको छु है सरहरूको।
भएन नि त नि।
1 2 3 गो।
ए उल्टो भयो त, उल्टो भयो नि त यो त।
यसरी बोक्नु, यसरी मैले यस्तै क्या
ए यस्तो हिँड्नु,
कमर यस्तो गरेर हिँड्नु न।
ए त्यसो त्यसो हिँड न है।
हुन्छ टिपेर झर्छ।
छोडेर थिचिरहेको
यता नै पर्यो।
कता कता गयो?
हेर हेर
कहाँ गएको हौ?
कतापट्टि हिँड्नु भएको
यो अगाडिको हल्ला क्या
सबै दिइहाल्नु न म।
बढाउँछ होला यार।
कस्तो मजाले बर गुरु नारेको जस्तो भइरहेछ हौ।
हिँडाइ चाहिँ डेन्जर छ क्या।
रोहनको खिच्नु न, रोहनको।
यस्तो नफालौँ है, दुख्छ नि फेरि।
है
एकछिन बिस्तारै बिस्तारै
कस्तो केटाले फालेर कम्ता
यस्तो एक्सप्रेसन।
मेरो कुनाएर
बनाइरहेछ बनाइरहेछ।
पुत्ता नलिनु हौ।
एक्सप्रेसन एक्सप्रेसन। ओ चो चो चो।
यसकै माथि राखौँ है।
भान्जालाई थिची पठाउला।
सक्यो बाबा।
यस्तो। अबै।
कम्मर सक्यो मेरो यहाँ। काँधमा भार पर्छ, निहुरिँदा निहुरिँदा कम्मर सकेर।
ल।
फाइनली गाइस आजको हाम्रो काम सकिसकेको छ। अब हामी रेस्ट गरिरहेको छौँ। हाम्रो यहाँ सेमिचुङ बाबा हुनुहुन्छ, ज्या मान्जा देमा त मौसम रोहनहरू चाहिँ उता गएको छ हो।
बाबा।
मौसममा त ए अरे
म त यता देखेर देमा देखेर बस्छ।
ल
पायो चिया मौसमले नि हँसाउँछ।
आजलाई यति नै ल, ओभर गलेको छौँ तर अहिले थुक्पै खाँदा चाउमिन खाँदाखेरि चाहिँ अलिकति देखाउँछु म गाइस।
यो चाहिँ नयाँ डिजाइन क्या मौसम सरको नयाँ डिजाइन हो क्या यो चाहिँ।
मलाई हानेको।
फाइनली गाइस अब हाम्रो खाजा चाउमिन पाक्दैछ। चाउमिन चाहिँ यहाँनिर होइन, भेज चाउमिन हो है, दामी पाक्दैछ है गाइस। अब चाउमिन आउने नै छ हाम्रो। हुन्छ हाम्रो साउजी प्याज काट्नु हुँदैछ यहाँनिर। ल अब आउने भयो। ल गाइस लोकहरू यहाँनिर खाजा खानलाई पर्खिरहनु भएको छ। यता पनि हाम्रो
लागेकै अहिले हाम्रोमा बेच्न ल्याउँछ, लागेको पनिर
गाइस। अब भने हामीले फाइनली काम गरिसकेका छौँ।
ए त्यहाँ बस्दा नि हुन्छ।
अब चाउमिनको पर्खाइमा बसिरहेका छौँ गाइस लोक।
ए बस्दिनँ।
हल गाइस लोक, हामी चाउमिनको पर्खाइमा हो नि होइन?
राति चाहिँ के गर्ने? हेलो गाइस,
थाहा छैन।
हो तारा सर के हो यार, छेन्टीमा यार तारा सर
के हो यार? आम्मा, त्यहाँ त को पछाडि ह्यान्डसम बोय देखिरहेको छ।
हेन्समको प्रकाश छ नि त।
ए एउटा दिउ न सायरी, सायरी जाओस् न एउटा।
फाइनली यहाँ हाम्रो चाउमिन आइसकेको छ गाइस। के हो मोबाइलमा मात्रै यार, what is this? यहाँ पनि आइसकेको छ चाउमिन,
नानाले धेरै ठिक्क हामी गएको देखेको थियो होइन, नाना बज्यूले ठ्याक्कै क्यामेरा कसले पो खिच्नु भएको है।
चाउमिन आइसकेको छ यहाँ, आउन बाँकी छ यहाँ। ल फाइनली वा मेरो चाहिँ स्पेसल यस्तो आइरहेको छ होइन।
होइन हौ, त्यहाँ उयसमा हौ, के अरे मधुमलामा इटिङमा।
हेलो गाइस, लु फाइनली गाइस यस्तो आइरहेको छ है।
होइन, यहाँ त मोबाइल राख्नु नि हौ, कस्तो
वाह वाह वाह, अब चाउमिन हामी बजाएंगे। ल गाइस thank you, खाजा धन्यवाद। ल अब हामी खाजा खायौँ गाइस हामीले। सो यम्मी, वाह वाह, लास्ट दिन
नमस्ते गर्ने बेला
अस्मिता त हिँड्दै जाँदा हुन्छ।
सक्यौँ हामीले फाइनली खाइसकेको छौँ हामीले।
सुन्नुभयो
वाह वाह वाह, यस ओके
ट्याग गर्ने।
तारा सरलाई पनि जाँदैछ।
बाई।